तीव्र खबर अनलाइन टिभीको हरेक साता विशेष वार्तामा आज हुनुहुन्छ लक्ष्मीदत्त भट्ट। उहाँ एकीकृत राष्ट्रवादी गठबन्धनका सचिव हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हामीले यो अहिले लगत्तै चुनाव सकिएपछि अहिले हाम्रो यो राष्ट्रवादी गठबन्धनको तर्फबाट देश दौडा अभियान, जागरणका अभियान लगायत सङ्गठन विस्तारका कार्यक्रममा चाहिँ अहिले हामी लागि परेका छौँ।
पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, यो हामीले पञ्चायत कालदेखि राणाकालीनदेखि लामो समयको राजतन्त्रको एउटा शाहकाल को अन्त्यपछि चाहिँ एउटा देशमा जुन एउटा लोकतान्त्रिक सिस्टम जुन बसाल्न तय गऱ्यौँ, यसमा जनताद्वारा जनताकै लागि एउटा जुन प्रजातान्त्रिक सिस्टम अन्तर्गत हामी चाहिने संविधान सभा मार्फत नेपालले नेपालीकै लागि जुन संविधान सभाको निर्वाचन गराउने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। र यो समयदेखि नै हामी एउटा जुन सबै पक्षलाई एउटा समेटेर लानुपर्ने बृहत राजनीतिक सम्मेलन मार्फत जुन एउटा निकास दिनुपर्ने उद्देश्यले चाहिँ हामी सबै राजनीतिक दलहरू आफ्ना एजेन्डा लिएर अगाडि बढेका थियौँ। तथापि पहिलो संविधान सभाको जुन चुनाव भयो, त्यो संविधान सभाको चुनावले गर्नुपर्ने काम कर्तव्यहरू र केही कार्यहरू चाहिँ तयार पार्यो। त्यो तयार पार्दाखेरि नै त्यसमा केही त्रुटि हुन गए र सबैका मुद्दाहरूलाई चाहिँ हामीले समेट्न सकेनौँ। र ती मुद्दाहरूलाई चाहिँ समेट्न नसक्दाखेरि मधेसका मुद्दाहरू थिए, पूर्वमा राई किराँतका कुराहरू, नेवारका कुराहरू, तपाईँको पश्चिममा खसका कुराहरू, दलितका कुराहरू, मधेसीका, जनजातिका, आदिवासीका कुराहरूदेखि लिएर राष्ट्र, राष्ट्रियता, जनजीविकाका सवालका कुराहरू हामीले सबैका चाहिने वर्ग क्षेत्रका मुद्दाहरूलाई चाहिने उठान गर्न सकेनौँ र संविधान सभामा चाहिने हामीले समेट्न सकेनौँ। र त्यो संविधान सभा जुन एउटा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले गरेका थिए, तिनीहरूले चाहिने श्वेतपत्र चाहिने जारी नगरिकनै चाहिने दोस्रो संविधान सभाको चुनाव गराइयो। त्यो चुनावमा पनि हामीले चाहिने नैतिक समर्थन जनाउँदै अगाडि बढ्ने प्रयत्न गऱ्यौँ र त्यहाँदेखि लगाएर यावत मधेसका आन्दोलनदेखि लिएर सुदूरपश्चिमको आन्दोलनदेखि लिएर तपाईँको माओवादीको 10 वर्ष जुन एउटा जनयुद्धको चाहिने जगदेखि लिएर विभिन्न नागरिक बौद्धिक समुदायको चाहिने सबैले चाहिने संविधानमा चाहिने आफ्ना कुराहरू राख्ने, आफ्नो मागहरूलाई चाहिने सम्बोधन गर्ने कुराहरूलाई उठान गर्ने क्रममा आज हामी यो क्षणमा यो अवस्थामा आइरहेका छौँ। र यो वर्तमान अवस्थामा अहिले पनि तपाईँले देख्नुहुन्छ सीके राउतको मुद्दाहरू, चाहिने मधेसका मुद्दाहरू जुन चाहिने सम्बोधन भएका छैनन्, यी मुद्दाहरूदेखि लिएर विप्लवका मुद्दाहरू, त्यो एउटा जनयुद्धको जुन एउटा पाटो आज माओवादीको चाहिने एउटा समूह प्रचण्डजी चाहिने सत्तामा हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष लगायत चाहिने एउटा सत्ता साझेदारको एउटा प्रमुख व्यक्ति र नेपालको एउटा राजनीतिक इतिहासको एउटा प्रमुख पात्रको रूपमा चाहिने उभिरहँदाखेरि उहाँसँगैको एउटा सहयात्री विप्लवजीदेखि लिएर तपाईँको बाबुरामजीदेखि लिएर चाहिने हाम्रो वैद्यजीदेखि लिएर चाहिने एउटा नयाँ क्रान्तिका लागि अझै पनि चाहिने जनताका क्रान्तिहरू पुरा भएका छैनन् भनेर चाहिने बाहिरी पाटोमा रहेका छन्, राजनीतिक सङ्घर्ष र सडकमा रहेका छन्, जनताको बिचमा रहेका छन्। र यो अवस्थामा अहिले पनि हामीले उठान गर्दै आएको मुद्दा के हो भने सर्वपक्षीय बृहत राजनीतिक सम्मेलन मार्फत यसलाई चाहिने अगाडि बढाउनु र यसैद्वारा चाहिने सहमतिमा जनतामा लगेर चाहिने यसलाई चाहिने निर्क्योल गर्नुपर्छ भन्ने जोरदार मागसहित चाहिने हामी चुनावमा पनि गयौँ। हामीले सरकारलाई समर्थन गर्दै नैतिक समर्थन गऱ्यौँ। हामी चाहिने परिवर्तन, न्याय र अग्रगामी चाहिने गणतान्त्रिक राष्ट्रका पक्षमा छौँ र जनमतलाई चाहिने सर्वोपरि ठान्दै जनतालाई चाहिने अगाडि राखेर चाहिने हामीले अगाडि बढ्नुपर्ने अवस्थामा आज जनतामाथि धोका भइराखेको छ। जुन राजनीति तपाईँले अहिले अब हिजो अस्ति मात्रै तपाईँको अब प्रचण्डजी चाहिने बाहिर जानुभयो र यो काण्डले गर्दाखेरि पनि हाम्रो विगतको चाहिने जुन 10 वर्षको जुन द्वन्द्व छ त्यो द्वन्द्व चाहिने नसकिएको अवस्था हो। यसमा अहिले हामीले यसलाई बुझ्दाखेरि जुन अहिले हामीले दुई तिहाईको सरकार गरे पायौँ, तर सरकारले चाहिने त्यो अनुसार जनभावना अनुसार काम गर्न सकेको छैन। ठेकेदारको चाहिने भरभरमा काम गरिरहेछ, भ्रष्टाचारीहरूको चाहिने क्षेत्रमा निर्णय गरिरहेछ।
तपाईँको विभिन्न किसिमका चाहिने जुन एउटा व्यापक द्वन्द्व, भ्रष्टाचार, दलालहरू छन्, भ्रष्ट छन्, पुँजीपतिहरू छन्, त्यसको पक्षसँग चाहिने सरोकारमा हितमा काम गर्दाखेरि जनहितको पक्षमा जनजीविकाको सवालमा दुई तिहाईको सरकार लागेको देखिँदैन। र अहिले जुन एउटा विप्लवलाई चाहिने एउटा प्रतिबन्ध गर्ने कुराहरू भएको छ, उसलाई चाहिने राजनीतिक दलको चाहिने हैसियतै नदिएको कुरा छ। हो, एउटा कानुनी मान्यताको रूपमा हामीले हेर्दाखेरि विप्लवले चाहिने पार्टी दर्ता गरेको छैनन्, उनी वैधानिक बाटोमा अगाडि बढेको छैनन्। तर हामीले के बुझ्नु बिर्सिनु हुँदैन भने विप्लव पनि एउटा जुन एउटा परिवर्तन 62-63को जुन आन्दोलनको एउटा हो, त्यसको चाहिने एउटा सहयात्री हो। त्यो राजनीतिक मुद्दा विप्लवलाई चाहिने एकातिर अहिले चाहिने हामीले लत्याएर पछाडि हटाइराखेका छौँ। विप्लवलाई चाहिने सरकारले चिन्दैन भन्दछ, तर त्यहीबाट आएको प्रचण्डलाई सरकारले कसरी चिन्न सक्ने भयो त? आज सिकेर हो जुन एउटा पश्चिमा र विभिन्न चाहिने बाह्य चाहिने डिजाइनमा चाहिने एउटा देश विखण्डनको मुद्दाहरू लिएर अगाडि बढेका छन्। यावत मुद्दाहरू 11 बुँदे सहमति चाहिने जुन चाहिने गृहमन्त्री र चाहिने प्रचण्डजीले चाहिने र ओलीज्यू यही नेकपा दुई तिहाईको सरकारद्वारा जुन सहमति पत्रमा हस्ताक्षर भएको छ, त्यो एउटा रहस्यमय छ हेर्नुहोस्। र यो चाहिने दुई तिहाईको सरकारले अहिले सीके राउतलाई चाहिने काखी च्यापेर चाहिने एउटा अहिले एउटा स्वतन्त्र मधेस गठबन्धन जुन तयार पारेको छ, त्यो गठबन्धन तयारदेखि विखण्डनकारीलाई चाहिने पासा ल्याउने वार्ताका नाममा अगाडि बढाउने संवाद गरिरहेछौँ भन्ने र आफू चाहिने प्रचण्डजी चाहिने आफू चाहिने एउटा खेलाडी भएको नाताले अहिले आफू बच्नुको जाने बेला बेलामा प्रोपागान्डा मचाएको मलाई लागेको छ। र यो कस्तो भन्ने तपाईँले अहिले जुन रिसेन्टली चाहिने प्रचण्डले जुन एउटा भेनेजुएलाको प्रकरणमा चाहिने एउटा विज्ञप्ति जारी गरेका छन् र त्यो पनि त्यसमा पनि तपाईँलाई अमेरिकी राजदूतले नेपालको धारणा के हो त, त्यो जब बोल्नै नहुने कुरा हो। नेपाल जस्तो एउटा सार्वभौम राष्ट्र, तटस्थ मुलुक, हामी चाहिने पञ्चशीलताको सिद्धान्तलाई चाहिने आधार मानेर अगाडि बढे। हामीले चाहिने अहिले आफ्नो देश चाहिने निर्माण गर्नुपर्ने अवस्थामा देशका चाहिने जनताहरूको चाहिने भावना र संविधान निर्माणलाई निर्माण गरिसकेपछि यसलाई कार्यान्वयनको लैजान सक्यो भने अहिले हामीले कुनै पनि त्यो थर्ड मुलुकको चाहिने बारेमा बोल्नुपर्ने जरुरी थिएन। र यो कार्ड किन बिछाइयो भने अमेरिका जानको निम्ति प्रचण्डको परिवार जुन एउटा छ, पत्नी मोहको कारणले गर्दा उपचार गराउनु पर्ने थियो। त्यो उपचार गराउनु पर्ने कारणले गर्दाखेरि चाहिँ उहाँले अमेरिकालाई थ्रेट दिन एउटा सङ्केत दिनुभयो, तर त्यही सङ्केतले गर्दाखेरि उहाँको पारिवारिक भिसा नआउनको कारणले गर्दाखेरि त्यो भिसा लाग्नुको लागि अमेरिका दूतावासले व्यापक रूपमा चाहिने त्यसलाई नेपालको धारणा के हो त, भेनेजुएलाको प्रकारमा के धारणा हो भन्दाखेरि सरकारलाई पनि जवाब दियो। एउटा पार्टीको अध्यक्ष र सरकारको विज्ञप्ति पनि त्यही अनुसारले आयो। र अहिले त्यो आइसकेपछि अहिले प्रचण्डले चाहिने जब त्यो विप्लवलाई चाहिने हामीले चाहिने म चाहिने 10 वर्ष जनयुद्धको चाहिने म एउटा पाटो भएको हुनाले म माथि पनि व्यापक चाहिने मुद्दाहरू लाग्न सक्छन्। हिजो चाहिने कर्णेल लामाको जस्तै चाहिने मलाई पनि अमेरिकामा हुनसक्छ भन्ने अमेरिकन वकिलहरूको जुन एउटा सल्लाह लिइयो, त्यो सल्लाहपछि चाहिने उनले चाहिने विप्लवलाई चाहिने एउटा द्वन्द्व र आतङ्ककारीको रूपमा घोषणा गर्दै उसलाई राजनीतिक रूपमा चाहिने बहिष्कार गरिएको छ र उसलाई राजनीतिक गर्नबाट वञ्चित गराउँदै सीके लालसँग राउतसँग चाहिने वार्ताको चाहिने नाटक देखाएर वार्ता गर्ने हो भने खुला छ, तपाईँहरूले आउनुहोस् भनेर जानेसम्मको एउटा चाहिने यो प्रपञ्च मचाइएको छ। यो प्रपञ्चलाई एकदमै दुःखदायी छ नेपाली इतिहासमा। एउटा व्यक्तिगत स्वार्थ, पारिवारिक मोह, कार्यकर्तामुखी, एउटा तपाईँको ठेकेदारमुखी र तपाईँको व्यक्तिगतमुखी स्वार्थमा चाहिने अहिले हामी देश अगाडि बढिराखेका छौँ। र यो गर्दाखेरि यसरी देशले कहिले पनि निकास पाउन सक्दैन भन्ने हाम्रो एउटा गठबन्धनको जोड हो र सबै मिलेर चाहिने अगाडि बढ्नुपर्छ र सबैको चाहिने समान हिस्सेदार चाहिने समान अनुभूति र अपनत्व यो चाहिने संविधान र यो राज्यप्रति र यो देशप्रति चाहिने मुलुकप्रति हुनुपर्छ भन्ने हाम्रो धारणा हो। मैले यही रूपमा चाहिने अहिलेको यो घटनाक्रमलाई लिएको छु।
जस्तै सीके राउतसँग सरकारले गरेको सम्झौतामा के चाहिँ नि त्यस्तो त्रुटि छ त?
हेर्नुहोस्, पहिला त मैले भनिसकेँ स्वतन्त्र मधेस गठबन्धन र सीके राउतको गतिविधि, कुनै पनि काम कारबाही गतिविधि प्रक्रियाको अगाडि केही न केही एउटा नाम दिएको, त्यो नामले के हो भने त्यसको समग्र लक्ष्य, उद्देश्य, पहिचान हुन्छ। र त्यो स्वतन्त्र मधेस गठबन्धन भन्ने बित्तिकै एउटा अलग्गै चाहिने स्वतन्त्र रूपमा चाहिने गरिएको एउटा राज्य सत्ताका लागि बनाइएको एउटा फोरम हो भन्ने कुरा हामीले बुझ्न यसमा दुई मत हुन सक्दैन। र त्यसपछि पहिलो नम्बर बुँदा बाहेक त्यसका चाहिने अरू दसैँवटा बुँदाहरू भ्रमात्मक र द्वि अर्थ लाग्ने खालका छन्। यो एउटा सीके राउतसँगको जुन सहमति हो यो एकदमै कच्चा तरिकाले चाहिने सरकारले गरेको छ। यसलाई नबुझिकनै, त्यो अर्थ चाहिने विज्ञप्ति नबुझिकनै, त्यसलाई चाहिने नपढिकनै, त्यसको मर्म नपढिकनै नेपालको संविधानको मर्म भावना एउटा हाम्रो जुन एउटा सार्वभौमिक मुलुकको सार्वभौमिक जनताका प्रतिनिधि जुन एउटा सरकारले गर्नुपर्ने हो त्यो एकदमै गलत छ। यसलाई कुन अर्थमा भनेपछि हेर्नुहोस्, त्यो सीके राउतसँग भएका सहमतिका बुँदाहरूलाई मात्र म टेकेर म भन्न चाहन्छु। स्वतन्त्र मधेस गठबन्धनसँग हामीले सहमति गऱ्यौँ, एउटा सहमति भएको छ। त्यो सहमति न जनताले निर्वाचित गरेका मनोनित भएका दल जसलाई हामीले दुई तिहाईद्वारा सरकारको चाहिने मान्यता प्रदान गरेका, सरकारको कुनै पनि अङ्गमा अथवा पार्टीमा अथवा संसददेखि लगायत तल्लो कुनै पनि निकायमा चाहिने त्यसबारे चाहिने छलफल र बहस भएको देखिँदैन। 81 आएर तपाईँको हिजो अघिल्लो दिन मात्रै चाहिने उनी जेलबाट छुट्ने, अदालतले चाहिने आदेश दिने र दोस्रो दिन आएर राष्ट्रिय सभागृहमा सिधै चाहिने पत्रकार सम्मेलन हुने र राउतसँग समझदारी भएको कुराहरू उल्लेख छ। यो एकाएक रहस्यमय भएको छ। त्यसमा कुरा के छ, जनमत सङ्ग्रहका लागि चाहिने कुराहरू उठान गरेका छन्। सीके राउतले भनेको छ हामीले चाहिने सफल भयौँ, हाम्रो मुद्दाहरू चाहिने सम्बोधन भयो, मधेसी जनता चाहिने खुसियाली मनाएछन्, दिपाली मनाएछन् र यसमा चाहिने भारतीय चाहिने एसटी मुनिले समेत नेपालको जुन भारतका जानकार हुन् उनले पनि चाहिने नेपाल सरकार जनमत सङ्ग्रहका लागि तयार भयो भनेर भनेको छ। यो किनभने सीके राउत जुन एउटा राष्ट्र विखण्डनकारी हो, हिजोदेखि उसका गतिविधिहरू चाहिने शङ्कास्पद थिए। छुट्टै मधेस अलग हुनुपर्छ राज्य भन्ने, मधेसलाई स्वायत्त बनाउनुपर्छ भन्ने कुराहरू थियो, स्वतन्त्र मधेस हुनुपर्ने थियो। मेचीदेखि महाकालीसम्मको ब्यानर चाहिने उसको उसमा प्रयोग गरिएको थियो, उसले झन्डा अलगै बनाएको थियो, नक्सा अलगै तयार गरेको थियो। त्यही अनुसारको चाहिने उसको रणनीति र स्वतन्त्र मधेसलाई चाहिने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियकरण।